सबैलाई धन्यवाद। आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूले आजको यस भलिबलको साधारण सभा तथा अधिवेशनमा मलाई सर्वसम्म रूपमा चयन गर्नुभएकोमा हार्दिक आभार व्यक्त गर्दछु। विगत 10 वर्षदेखिको मेरो भलिबलको इतिहास, अहिले टिममा पहिला टिमहरू लिएर हिँड्ने क्यार्ने यताउति गर्ने स्याङ्जालाई अहिले सबै हामीले गरिराखेको छौँ, अहिले क्षेत्रमा पनि गरिराखेको छौँ। अब त्योभन्दा अलि बढी मजबुत, अब आफै अध्यक्ष भएको हिसाबले त्योभन्दा बढी मजबुत बनाएर स्याङ्जाको टिमलाई एकदम यो च्याम्पियन, फेरि एकचोटि च्याम्पियन बनाउने एकदम मेरो एकदम इच्छा छ। पहिलाबाट च्याम्पियन हो हाम्रो, अस्ति अब बागलुङले खोसेको थियो, फेरि एकचोटि मेरो आफ्नो कार्यकालमा फेरि स्याङ्जालाई एक ढिक्का बनाएर च्याम्पियन बनाउने मेरो प्रतिबद्धतासहित बिदा हुन्छु। हस्, नमस्ते।
नमस्ते। आज यो स्याङ्जा जिल्लामा यो भलिबल सङ्घको यो पाँचौँ अधिवेशन हुन गइरहेको छ र यहाँहरूलाई सबैलाई स्वागत गर्न चाहन्छु। र हामीले स्याङ्जा जिल्लामा पनि नयाँ भलिबल सङ्घ गठन गरेका छौँ र आज हामी सबैको सल्लाह अनुसार कुनै पनि वाद विवाद नभइकन हामीले स्याङ्जा जिल्लामा नयाँ भलिबल सङ्घ गठन गऱ्यौँ र हामी सबैको लागि खुसीको कुरा हो। र आउँदो दिनमा स्याङ्जा जिल्लाले भलिबलमा राम्रो काम गरोस् र स्याङ्जा जिल्लालाई मात्र होइन कि अब गण्डकी प्रदेश र केन्द्रलाई पनि जिल्लाबाट भलिबलमा, त्यसैले हामी अब एउटा जिल्लाबाट एउटा भलिबल सङ्घ गठन गरेर हामीले यो प्रदेशमा हामीले के अरे बुझाउँछौँ र प्रदेशबाट भोलि हामीले यसलाई चाहिँ काठमाडौँमा के अरे केन्द्रमा बुझाउँछौँ। त्यसले गर्दाखेरि हामी सबैको लागि एउटा खुसीको कुरा, नयाँ एउटा भलिबल सङ्घ हामी गठन गरेका छौँ र नयाँ यो भलिबल सङ्घ यो गठन भएपछि आउँदो दिनमा राम्रो काम गरोस् भन्दै यहाँहरूको यो भलिबल सङ्घ पनि के भन्छ राम्रो उन्नति प्रगति गर्दै स्याङ्जा जिल्लाले एउटा भलिबलमा नाम राखोस् भन्दै यहाँहरूको शुभकामना सहित यहाँहरूको यो भलिबल सङ्घ उत्तरोत्तर प्रगति होस् भन्दै मेरो यहाँहरूलाई सबैलाई फेरि स्वागत गर्दै मेरो सानो मन्तव्य यहीँ अन्त गर्छु। जय भलिबल।
लागि स्याङ्जा जिल्लामा क्रियाशील संस्थाहरूमध्ये आह्वान सामाजिक संस्था पनि हुन्छ।
बोलौ।
स्याङ्जा जिल्ला भलिबल सङ्घको भर्खरै मात्र यो पाँचौँ साधारण सभा सम्पन्न भएको छ। यो साधारण सभाबाट वीरेन्द्र खड्काको नेतृत्वमा 13 सदस्य एउटा कार्य समिति गठन भएको छ। बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। निवर्तमान अध्यक्ष लगायतको टिमलाई आफ्नो कार्यकाल पुरा गरिसकेर आज हस्तान्तरण गर्नुभएको छ, उहाँहरूलाई पनि बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। विशेषतः मैले धेरै कुराहरू अगाडि बताइसकेँ। यहाँहरूको यो विधान बमोजिमको कार्यकाल हाम्रो निर्वाचित सर्वसम्मत निर्वाचित अध्यक्षज्यूले नि च्याम्पियनसिप बनाउँछु भन्नुभएको छ। यो आजको प्रतिबद्धताले भोलि व्यवहारिक रूपमा चाहिँ पक्कै पनि च्याम्पियनसिप बनाउनु हुनेछ, हामीले अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छौँ। र यसरी नै खेलाडीहरूलाई, वास्तवमा खेलाडीहरूलाई प्रोत्साहन गर्नको लागि डाइटको व्यवस्था, खेलाडीको व्यवस्था, खेलकुदको व्यवस्था, चौरको व्यवस्था, यी सबै कुराहरूलाई पक्कै पनि यो टिमले राम्रो छान्नेछ, म्यानेजमेन्ट गर्नेछ र खेललाई चाहिँ भलिबल खेललाई अगाडि बढाउनेछ, एकाडेमी खोल्ने कुरामा पनि पहल गर्नेछ। मैले यही शुभेच्छा व्यक्त गर्न चाहेँ र यो टिमलाई चाहिँ पक्कै पनि हामी नेतृत्वदायीमा भएका सबै साथीहरूले, विशेष गरेर स्याङ्जा निवासी साथीहरूले, चाहे स्वदेशमा रहनुहुनेछ चाहे विदेशमा, उहाँहरू सबैले पक्कै पनि यो टिमलाई सहयोग गर्नुहुनेछ। प्रचार प्रसारको रूपमा चाहिँ यहाँहरूले पक्कै पनि पछाडि पर्नुहुने छैन। यही शुभेच्छा जाहेर गर्दै यहाँको पुनः कार्यकाल सफल होस्, धन्यवाद दिन चाहन्छु। धन्यवाद।